दिने पनि नदिने पनि सबैको यो कार्यालय हो। किनभने जीवनभर यहाँ अहिलेका जनप्रतिनिधि बस्दैनन्, भोलि अरू सबै जनता आएर यहाँ भोलि तपाईँहरूको ठाउँमा बस्ने दिन तपाईँहरूले लिएर आइदिनु भएको छ। यस्तो सन्देश फैलाउने कुरामा पनि के कन्जुसाइ गर्नु जस्तो मलाई त्यस्तो फिल होइन। म आज केशव गुरुको ठाउँमा वडा अध्यक्ष भइदिए भए म यो माइक यहाँ बज्दैन, यहाँ राखेर उहाँ एउटा जात एउटा सप्ताह लगाउँदाखेरि 7 दिनसम्म थर्काएर एउटा घरको मान्छेले सप्ताह लगाउँछ। आज तपाईँले यत्रो चाहिँ एउटा थर्काउने गरी भवन बनाउनु भएको छ। अब माइक यहाँ पेसकन बोलेन भने उता परसम्म सुन्दैन कि भनेर हामीलाई बोल्न डर लाग्छ। त्यसकारण मैले यो तपाईँहरूको फेरि आलोचना गरे पनि होइन, केही पनि होइन, यो चाहिँ सच्याउनु पर्ने कुराहरूमध्ये पर्छ। कहिलेकाहीँ हामी नेपालीहरू अब ठुल्ठुलो काम गर्छौँ, अब हल्ला गर्न जान्दैनौँ, अब तपाईँको अनि त्यस पछाडि केही पनि गरेन भन्ने कुरा चाहिँ जसरी हाम्रो नेपालमा यो नेगेटिभिटी भन्ने छ एउटा, यति धेरै कि तपाईँको राम्रो कामको चर्चै हुँदैन, नराम्रो कामको मात्रै चर्चा हुन्छ होइन। अब जस्तो कि उदाहरणको लागि अहिले भर्खर यहाँ उपमेयरले भन्नुभयो, जोरपाटी सुन्दरतालको बाटोको चर्चा गर्नुभयो। आजभन्दा एक महिना अगाडि त्यही जोरपाटीमा बसेर अब चाहिँ जोरपाटीबाट नारायणटारको बाटोको बारेमा पनि उहाँले चर्चा गर्नुभयो र म पनि त्यहीँ थिएँ। यो काम त हाम्रो काम होइन, यो चाहिँ केन्द्रीय सरकारको हो भनेर फ्याट्ट भनिदिनु भयो होइन। आज पनि त उहाँले त्यो चाहिँ आहा जोरपाटी जस्तै जोरपाटी नारायणटार जस्तै पिच हुन्छ एक दिन भनिदिनु भएको भइहाल्छ नि। यो चाहिँ के हो भने उहाँले आफै गरिराख्नु भएको छ, तर आफैले गरेकै कुरामा आफैलाई विश्वास छैन। हाम्रो नेपालीहरूको एउटा यो चाहिँ संस्कृति पनि हो। मलाई लाग्छ हामीले अब यसरी हुँदैन, हामीले आफूले गरेको कुरामा पनि कन्फिडेन्टली भन्नु पर्यो, आफूले गर्न नसकेको कुरा पनि नगरेको कुरा चाहिँ अर्कालाई दोष देखाइराख्ने कुराबाट चाहिँ हामी वञ्चित हुन्छौँ। त्यसो भयो भने सबै नेपालीहरू जसरी हामी 125 जात जातिका मान्छेहरू एकले अर्कासँग अङ्कमाल गरेर बस्न सकेका छौँ, यही कुरालाई निर्माण विकाससँग पनि अङ्कमाल गरेर जोडेर पार्टीभन्दा माथि उठेर जाने स्थिति बन्यो भने त्यो मलाई लाग्छ त्यो एकदमै राम्रो हुन्छ। र यहाँ पनि जनप्रतिनिधिहरू, हामी सबै खालका जनप्रतिनिधि छौँ, यहाँ मिलेरै काम गरिराख्नु भएको छ। यो कुरालाई अझ कायम राख्नुहोस्। यसले तपाईँहरूले देश निर्माणमा एउटा महत्त्वपूर्ण भूमिकामा तपाईँहरूले सहयोग गरेको हुनेछ। यो नै म आज तपाईँहरूलाई आफ्नो तर्फबाट यही विचार राखेर म बिदा हुन चाहन्छु। र भर्खरै हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ, 2076 साल। 2075 साल चाहिँ हामीले सरकारले नै, अहिलेको केन्द्रीय सरकार केपी ओलीले सुरुकै दिनमा घोषणा गर्नुभएको यो वर्ष भनेको आधार वर्ष मात्रै हो है। यो वर्षमा निर्माणका सबै कुरा हुँदैनन्, निर्माणका लागि सुरुका वर्ष हुन्छन् र हामीले आधार निर्माण गर्ने हो भनेको हुनाले 75 साल हामीले निर्माण विकासका लागि आधारहरू तयार गऱ्यौँ। त्यो आधारहरू तयार गर्ने सिलसिलामा 150 भन्दा बढी कानुनहरू संशोधन गऱ्यौँ। झन्डै झन्डै 50वटा 49वटा चाहिँ कानुनहरू हामीले नयाँ निर्माण गऱ्यौँ। त्यही काममा मेरो पनि काम त्यही चाहिँ संसदमा हुन्छ र हुँदैन भन्ने ठाउँमा मेरो चाहिँ दिनचर्या बित्यो। र अब 2076 सालदेखि कानुनहरू 75 सालमा निर्माण भए। अब विकास निर्माणका लागि तिनै निर्माणका के अरे बनेका नयाँ कानुनहरूबाट अब नयाँ निर्माणको गति अगाडि बढ्छ। त्यसो भनिराख्दाखेरि मेरा आमाले त बुझ्नुहुन्न नि, मेरा बाले त बुझ्नुहुन्न नि, त्यो भनेको के हो भने हिजो पनि उस्तै थियो, आज पनि उस्तै भन्ने हो। तर त्यो कुरा केले निर्धारण गर्छ भने त्यो कानुनले निर्धारण गर्छ, नयाँ व्यवस्थापनले निर्धारण गर्छ। त्यस कारणले 75 साललाई हामीले विदा गरेर 76 सालमा हामी प्रवेश गरेका छौँ। यो 76 साल निर्माण विकासको प्रारम्भको वर्ष भनेर सरकारले पनि घोषणा गरेको छ। हामी प्रारम्भको वर्ष भनेर केपी ओलीले घोषणा गरेको, केपी ओलीले नै गरिदिनुपर्छ भनेर हेरेर हुँदैन। तलका केपी ओलीहरू हामी आफै हौँ। त्यस कारणले गर्दाखेरि हामीले पनि आफ्नो ठाउँबाट निर्माण विकासका योजनाहरूमा अग्रसर हुन सकौँ। त्यसो भयो भने 2076 साल हामी सबैको लागि सुखद बन्नेछ। यही शुभकामना तपाईँहरूको सामु म व्यक्तिगत रूपमा पनि राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। नमस्ते।
कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु र यहाँको अमूल्य उपस्थितिको निम्ति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।